हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। अनि सबैजना सन्चै हुनुहुन्छ होला, अनि म सन्चै छु। अनि जतिजनाले मेरो ब्लग हेर्दिनुहुन्छ उहाँहरूलाई स्वागत छ मेरो ब्लगमा। अनि जतिजनाले हेर्नुभएको छैन उहाँहरूलाई पनि मेरो ब्लग हेरिदिनुको लागि म रिक्वेस्ट गर्दछु। अनि यो छोटो ब्लग तपाईँहरूको माझमा ल्याउनेछु। जतिजनाले मेरो युट्युब सब्सक्राइब गरिदिनु भएको छैन, नगर्नेले गरिदिनु हुनेछ भन्ने म आशा गर्दछु। अनि मेरो युट्युब च्यानलको नाम चाहिँ अलि याम अनलाइन टिभी हो। अनि म चाहिँ यहाँ अलिक सानो एउटा पार्कमा आएको छु। यो पार्कमा यो मैताई हो, मैताईको एउटा निकै एउटा छ यहाँ पार्क। अनि हामी चाहिँ अलि वरै पार्कमा आएको छु नानी लिएर। अनि हेर्नु यहाँ हरियाली जङ्गल, यस्तो राम्रो ठाउँ छ, डाँडाकाँडा हो। यो नानीहरूको खेल्ने ठाउँ, यस्तो दामी छ हरियाली। माथि एउटा ड्रम छ, त्यो चाहिँ गाई गोरुलाई यसो पानी दिनुको लागि त्यहाँ जम्मा गरिन्छ है। अनि यतातिर उहाँ माथितिर गयो भने खोला। अनि यता चाहिँ मेरो बुढी अनि मेरो कान्छी छोरी यहाँ खेल्दैछ, हाँस्दैछ। हाँसिरह मेरो छोरी, उसको आमालाई त्यहाँ ठोकियो भनेर पुरा यहाँ हाँसिरह। एन्जल। अनि यता छेउमा बाटो, हाई रोड भनौँ नि, एउटा 50को स्पिडको बाटो हो यो यतातिर। अनि यो चाहिँ टोयलेट हो छोराछोरीको। अनि यहाँ मानिसहरू यहाँ आउँदा गर्दैछ यहाँ पौडी खेल्नुको लागि। यहाँ गाडीहरू बिसाएर यता खेल्छ, अनि यतातिर पार्कमा पर बसेर खेल्छ। अनि यतापट्टि चाहिँ खोला, म खोला देखाउँछु है तपाईँहरूलाई। यहाँ चाहिँ एउटा सानो रिभर खोला छ। अनि उहाँ माथितिर पुल छ। अनि मानिसहरू साइकलिङ गर्नुको लागि हिँड्छ। उहाँ माथितिर एउटा सानो बाटो साइक्लिङ गर्ने, उहाँ मानिसहरू साइक्लिङ गरेर फर्किँदैछ एक दुईजना। त्यहाँ पुलमा एकजना वकिङ गर्दैछ, दुईजना छ, तिनजना साइकलमा जाँदैछ। खोला रमाइलो छ ठाउँ चाहिँ, पौडी खेल्न चाहिँ गर्मीको बेलामा चाहिँ पौडी खेल्न सही हुन्छ। खोला जङ्गलहरू यस्तो यति लामो लामो छ कि आम्मामा, यो रुख यति लामो छ है, आम्मा देख्नुहुनेछ। एकछिन अल्छी लागेर अनि पार्कमा एकछिन बसेर, अनि मेरो छोरी सुतिरहेको थियो, त्यही भएर पार्कमा बसेर अनि मेरो छोरी उठेको छ। अनि उठेर ऊ यहाँ खेल्दैछ, हाँस्दै खेल्दैछ मेरो छोरी। एन्जो एन्जो हाँसिरह मेरो छोरी। लड्छ ल, लड्छ है, डुङ्गा है, लड्छ, हाँसिरह मेरो श्रीमती,
हेलो,
मेरो बुढी यहाँ छोरीलाई घुमाउँदैछ।
युट्युबमा Hello hello hello.
दुईजना छोरी चढ्ने, आमा चाहिँ यसो ठेलेर घुमाउँदैछ।